कतै कतै कमेन्टमा पुरुषहरूले के कमेन्ट गर्नुहुन्छ भने महिलाहरूलाई मोटो लिङ्ग मनपर्छ कि लामो लिङ्ग मनपर्छ, ठुलो लिङ्ग मनपर्छ, आखिर कस्तो खालको मनपर्छ त, मोटो अथवा लामो, कस्तो खालको पेनिस राम्रो लाग्छ महिलाहरूलाई, कस्तो खालको पेनिसले महिलाहरू चरम सुख लिन्छन्, यो बारेमा नि बताइदिनुहोस्। ठुलो भयो अनि दुब्लो भयो यसरी ठिक हुँदैन कि, अथवा सानो छ तर मोटो छ यसरी के हुन्छ यताउति भन्ने कुराहरू पनि आइराखेका हुन्छन्। खासमा मोटो कति हुन आवश्यक छ, अल्को कति हुन आवश्यक छ, यो विषयमा भिडियो छ, भिडियोलाई पुरा हेरेर साथ दिनु होला। मेरो बारेमा परिचय दिनु पर्दैन होला, यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। यदि काम जिज्ञासुका भिडियोहरू राम्रो लाग्छ भने मात्रै यो च्यानल हेर्नु होला, होइन भने चाहिँ नहेर्नु होला, किनकि यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासुका मात्र आउँछन्। अरू विषयका भिडियोहरू हेर्न मन लाग्छ भने डिस्क्रिप्सनमा लिङ्क छन्, तपाईँहरू त्यहाँ गएर ती भिडियोहरूलाई चेक गर्न पनि सक्नुहुन्छ। अनि च्यानललाई सपोर्ट गरिदिनु होला राम्रो लाग्छ भने चाहिँ भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के थियो भने महिलाहरूलाई मोटो मनपर्छ कि लामो मनपर्छ भन्ने थियो है त। धेरैको मनमा जाग्ने कुराहरू, एक त पुरुषहरूलाई सानो छ, यस्तो छ, उस्तो छ भन्ने त्यो मनोभाव नै त्यस्तै हुन्छ, त्यो उनीहरूको दिमागमा नै त्यही हुन्छ। जति नै जस्तो भए पनि ठिक छैन, असन्तुष्टि भाव भएको देखाएको प्रकट गरेको चाहिँ धेरै जसो पाइन्छ। अझै ठुलो भएको भए, अझै ठुलो भएको भए भन्ने चाहिँ दिमागमा भइरहेको हुन्छ। त्यसैले गर्दा पनि यस्ता यस्ती मनमा कुराहरू खेल्नु एउटा स्वाभाविक नै मानौँ, बाहिर व्यक्त गर्न नसके पनि भित्रभित्र यिनी कुराहरू सोच्ने, के होला भनेर बुझ्ने यताउति चाहिँ थुप्रै पाइन्छ। अनि महिलाहरूलाई कुन मनपर्छ, मोटो अथवा अग्लो, अग्लो भन्छन् कि लामो भन्छन्? पहिलो कुरा गरौँ, महिलाहरू पेनिसको साइज कति भयो भने चाहिँ त्यो नर्मल है त। इरेक्सन भएको बेलामा, उत्तेजित भएको बेलामा, पेनिस इरेक्सन भएको बेलामा 3 इन्चभन्दा ठुलो हुन्छ भने चाहिँ त्यसलाई हामीले नर्मल मानिन्छ, सामान्य मानिन्छ। र मोटाइको रूपमा हेर्ने भने इरेक्सन भएको बेलामा 3 इन्च, मोटाइलाई नाप्ने कसरी भने यसरी घुमाएर, जुन यो यस्तो छ यसैलाई यसरी घुमाएर इन्ची टेपले नाप्न सक्नुहुन्छ। तपाईँसँग नाप्ने के छन् त्यस्ता यन्त्रहरू, साधनहरू, त्यसको प्रयोग गरेर नाप्न सक्नुहुन्छ। र इरेक्सन भएको बेलामा पनि कति अग्लो भएको छ त्यसरी चेक गर्न सक्नुहुन्छ। माइक्रोपेनिस भनिन्छ, जुन 2 इन्चभन्दा सानो हुन्छ त्यसलाई चाहिँ माइक्रोपेनिस भनिन्छ। त्यो संसारमै 2% मान्छेहरूको हुन्छ, त्यसमा तपाईँ पर्नुहुन्न। र इरेक्सन भएको बेलामा 3 इन्चभन्दा ठुलो हुनु र मोटो हुनु चाहिँ यसलाई सामान्य मानिन्छ, यो एउटा नर्मल मानिन्छ। यसमा तपाईँहरू आत्तिन पर्ने, ल सानो भयो भन्नुपर्ने चाहिँ हुँदैन। अब कुरा गरौँ महिलालाई खुसी बनाउन चाहिँ कति चाहिन्छ। मैले धेरै जसो भिडियोहरूमा भनिरहेको छु, महिलाहरूलाई खुसी बनाउन सुरुको 3 इन्च 4 इन्चदेखि यति भएपछि महिलाहरूलाई खुसी बनाउन सकिन्छ। महिलाहरूको यो जुन पाठ हुन्छ यतिमा चाहिँ धेरै हजारौँ नसाहरू हुने अनि त्यसमा धेरै रक्त सञ्चार हुने, जति आनन्द दिन सक्नुहुन्छ यतिमा दिनुपर्छ। तपाईँको पेनिस 3 इन्च छ भने पनि 3 इन्चले जति यति माथि, यतिलाई तलभन्दा नि माथिपट्टि घर्षण दिएर आनन्द दिन सक्नुहुन्छ। त्यसरी नै महिलाहरूलाई त्यति साइजमा इरेक्सन दिने भनेको तपाईँले त्यतिले नै महिलाहरूलाई आनन्द दिन सक्नुहुन्छ। अनि यो भन्दै गर्दाखेरि चाहिँ होइन, महिलाहरूले त त्यति 3 इन्च 4 इन्च गइसकेपछि अथवा त्यतिमा आनन्द दिएपछि मजा आइहाल्छ। तर पुरुषहरूलाई त सबै इन गर्न मन लाग्छ, सबैलाई भित्र राखिदिन मन लाग्छ। अनि यस्तो बेलामा चाहिँ के गर्ने भन्ने कुराहरू पनि आउन सक्छ। आफ्नो पार्टनरको ख्याल राख्दै तपाईँहरूले उनीहरूसँग सहमतिमा तपाईँहरूले यो तपाईँलाई कति मन छ त्यति भित्र लैजान त सक्नुहुन्छ। तर महिलालाई आफ्नो पार्टनरलाई खुसी बनाउन चाहनुहुन्छ भने चाहिँ सुरुको 2.5 इन्च 3 इन्च 4 इन्चलाई कति गर्न सक्नुहुन्छ, कुन तरिकाले गर्न सक्नुहुन्छ त्यो तरिकाले गरेर त्यसरी आनन्द दिन सक्नुहुन्छ। होइन भने चाहिँ आफूलाई पनि मजा लिनु छ भने चाहिँ अब तपाईँको मर्जी हो, अब महिलालाई असर नहुने तरिकाले आनन्द दिन सक्नुहुन्छ। अब आउँछ कुरो महिलाहरूलाई चाहिँ खास कुन मनपर्छ त। पहिलो कुरा त महिलाहरूलाई चरम सुख दिनका लागि भित्र नै लैदिनुपर्छ भन्ने छैन, क्याल्टोरेसमा चलाएर। क्याल्टोरेस भन्दाखेरि कसैले किल्टोरेस भन्नुहुन्छ, कसैले किल्स भन्नुहुन्छ, यसलाई भन्ने चलन फरक फरक छ। किल्स भन्छन् कतै, कतै क्याल्टोरेस भन्छन्, कतै किल्टोरेस भन्छन्। त्यसरी नै पिनस होइन र पेनिस पिनस भन्नुभएको थियो, पिनस पनि भन्छन् र पेनिस पनि भन्छन् है त। यो पनि थोरै बताइदिन चाहेँ जानेको कुरा। अनि महिलाहरूलाई चाहिँ मोटो मनपर्छ कि अग्लो लामो मनपर्छ भन्ने कुरामा चाहिँ महिलाहरूलाई चरम सुख दिनका लागि भित्र इन आउट नै गर्नुपर्ने भन्ने हुँदैन। महिलाहरूलाई अन्त कतै टच गरेर उनीहरूको बुब्स चलाएर अथवा उनीहरूको क्लाइटोरिसलाई चलाएर मात्र पनि तपाईँहरूले उनीहरूलाई चरम सुख प्राप्त गर्न सक्नुहुन्छ, इन नै गर्नुपर्छ भन्ने हुँदैन। तर पुरुषका लागि चाहिँ केही न केही भित्र इन गराइदिनु पर्ने अथवा मास्टरबेसनका लागि पनि एउटा इन नै भयो यसरी गर्नुपर्दा, अथवा टोयहरूसँग प्रयोग गर्नु भएको छ भने त्यसमा पनि भित्र नै लैजानु पर्ने। महिलाहरूलाई चाहिँ भित्र नलैदिए पनि उनीहरू चरम सुख प्राप्त गर्न सक्छन्। मोटो छ अथवा लामो छ भन्ने कुरा चाहिँ फरक पार्दैन। तपाईँको गर्ने शैली कस्तो छ, कस्तो पोजिसनमा गर्नुहुन्छ, आफ्नो पार्टनरलाई कतिको माया गरेर गर्नुहुन्छ, जबरजस्ती गर्नुहुन्छ कि गर्नु हुँदैन अथवा महिलाको सहमतिमा गर्नुहुन्छ भन्ने कुराहरू यसमा अलि महत्त्व हुन्छ। आफ्नो पार्टनरलाई भावनात्मक रूपले बुझ्न सक्नुपर्छ। तपाईँ आफ्नो पार्टनरलाई को मनको कुरा बुझिदिन सक्नुभयो, उसको भावना विचारहरू बुझिदिन सक्नुभयो भने चाहिँ उनीहरूलाई मोटो मसिनो दुब्लो भन्ने चाहिँ हुँदैन। तर कतै कतै महिलाहरूले भनेको पाइन्छ यस्तो उस्तो तिम्रो सानो अथवा तिम्रो यस्तो भनेर एउटा आक्षेप लगाउने चलन छ। त्यो भनेको त्यो माया भइसकेपछि कालो होस्, गोरो होस्, कपाल नभएको होस्, कपाल भएको होस्, फुलेको होस्, जस्तो भए पनि अपनाउन सकिन्छ। जहाँ माया हुँदैन त्यसमा सानो ठुलो अथवा गोरो कालो भन्ने कुराहरू आइहाल्छ। त्यसैले तपाईँको गर्ने शैलीमा तपाईँले आफ्नो पार्टनरलाई देखाउने माया, सम्मान, इज्जत अनि अथवा आत्मीयता यस्ता कुरामा भर पर्छ। महिलाहरूलाई मोटो मनपर्छ कि अथवा त्यो लामो मनपर्छ भन्ने चाहिँ हुँदैन। एकदमै इरेक्सन भएको बेलामा, उत्तेजित भएको बेलामा धेरैजसो के हुन्छ भने उत्तेजित भएको बेलामा चाहिँ अनकन्ट्रोल भएको, केही कन्ट्रोल हुँदैन अनि चिच्याएर अझै भनेको, अझै भित्र भनेको अथवा अझै धेरै गरे हुन्थ्यो यताउति कुराहरू पनि सुन्नुभएको हुन्छ। यही कुराहरू सुन्दाखेरि चाहिँ अरू बेला भनेको चाहिँ सुन्नुहुन्न, यतिको अवस्थामा जुन चरम सुख प्राप्त गर्दै गर्दाखेरि चाहिँ यो भनेको सुनेपछि चाहिँ तपाईँहरूलाई मनमा त्यस्तो कुराहरू लागेको हुनसक्छ। त्यो बेलामा के बोलिन्छ भन्ने कुराहरू धेरैले थाहा नपाउन सकेका हुन्छन्, थाहा पाएका हुँदैनन्, त्यसैले गर्दा पनि यस्तो बोलेका हुन्छन्। होइन भने चाहिँ सामान्यतया तपाईँसँग बसेर सल्लाह गरेर सानो छ अथवा दुब्लो छ यताउति भनेको चाहिँ हुँदैनन्। एकदम चरम आनन्द मिलेको बेलामा अझै चाहियो अथवा एकदम मिठो खानेकुराहरू खाइरहेको बेलामा अझै खान मन लाग्यो भन्ने कुराहरू छुट्टै हो। आफ्नो पार्टनरलाई एउटा शैली तरिकाले आनन्द दिनुहोस्, मोटो मसिनो भन्ने चाहिँ हुँदैन। जुन तपाईँलाई भनेको हुन्छन् अझै भित्र अथवा अझै यताउति भनेका हुन्छन्, त्यो इरेक्सन बढी उत्तेजित भएको बेलामा भनेका हुन्छन्। भन्न चाहे भिडियो कस्तो लाग्यो, तपाईँको विचारमा चाहिँ के लाग्छ त्यो पनि भन्नुहोला। होइन कसैले त यस्तो भन्छन्, सानो भन्छन्, ठुलो भन्छन्, कसैलाई ठुलो मनपर्छ भन्छन्। त्यो चाहिँ एउटा त्यसकै लागि आनन्द लिनका लागि त अब थुप्रै टोयहरू पनि प्रयोग गर्छन्, के के प्रयोग गर्छन्, त्यस्ता त्यस्तै पनि त प्रयोग गर्छन्। तर मन परेको मान्छे केही गर्नै नसके पनि प्यारो लाग्छ भन्ने कुराहरू बुझ्नु होला। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार।